बराबर छन् त। अब पुरुषलाई देवता मान्नु भनेको छ है नारीले। अब अहिले हालको देवता अब 7 बजेपछि आउँछ नि उताबाट देवता, एउटा गोडामा जुत्ता एउटा गोडामा मोजा लाएर देवता, वाइरी र पारी टेक्दै भात पाक्यो भन्दै हल्लिँदै, यता ढोकातिर पहला भन्दा झ्यालतिर ड्वाङका ड्वाङ, त्यस्तो पो छ देवता त। एउटा गोडा जुत्ता र एउटा गोडा मोजा लाएर हल्लाउँदै। तैपनि अब परमेश्वर अब त्यही भयो, अब के गर्ने? त्यही पनि आएर नगराइकन बस्दैन त हुन्थ्यो, उहाँ गाली गरेर बस्न खुवाउन गर्दैन। त्यस कारणले गर्दाखेरि तैपनि सहिरहेका छन् नारीहरू, सहनशील हुनुहुन्छ। बालक पैदा गर्नु 10 महिनासम्म पेटमा धारणा गर्नु कम गाह्रो। त्यो बालक जन्मिसकेपछि त्यसलाई हुर्काउनु, त्यसलाई जब मेलापातमा गएकी।